नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आन्दोलनका निम्ति तयार रहन पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। निर्वाचन आयोगले आफूहरूलाई मान्यता नदिए देशभरि आन्दोलन गर्ने उनले चेतावनी दिएका हुन्। विधान विपरीत गलत निर्णय भयो भने आन्दोलन गर्नुको विकल्प हामीसँग छैन, उनले भनेका थिए। निर्वाचन आयोगबाट गलत निर्णय पनि हुन सक्ने आशंका व्यक्त गर्दै गलत निर्णय विरुद्ध आवश्यक परे विरोधमा जानको लागि तयार रहनुपर्छ उनले भने। गाउँ गाउँ ओडा ओडाबाट चारतारे झण्डा लिएर आन्दोलित हुन उनले चेतावनी दिएका छन्। शेरबहादुर देउवा पछि काङ्ग्रेसले नाराबाजी गरिरहँदा अहिले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसका पदाधिकारीहरू पनि आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा धरनामा बसेका छन्। उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, सहमहामन्त्री द्वय डाक्टर डिला सङ्ग्रौला र फर्मुला मन्सुर आयोग परिसरमा धरनामा बसेका हुन्। आयोग अगाडि अहिले शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस र गगन नेतृत्वको नेपाली काङ्ग्रेस आम्ने सामने छन्। पार्टीको आधिकारिकतालाई लिएर दुवै पक्ष नाराबाजीमा उत्रिएको हो। गगन नेतृत्वको काङ्ग्रेसका कार्यकर्ताहरू शुक्रबार दिउँसोदेखि नै आयोग परिसरमा धरनामा बसिरहेका थिए भने देउवा नेतृत्वको काङ्ग्रेसका कार्यकर्ताहरू ढिलो गरी निर्वाचन आयोग परिसर पुगेर धरनामा बसेका थिए। शुक्रबार बिहान काङ्ग्रेसको आधिकारिकता दावी गर्न निर्वाचन आयोग पुगेका खड्काले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन गरेको भनिए पनि 885 प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको दावी गरेका हुन्। गत पुस 27 देखि 4 दिन काठमाडौँमा चलेको दोस्रो विशेष महाधिवेशनले सभापतिमा गगन कुमार थापालाई चयन गर्दै नयाँ नेतृत्वलाई निर्वाचित गरेको हो। बिहिबार गगन समूहले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा दस्तावेज बुझाएको छ भने शुक्रबार देउवा समूहले आयोग पुगेको हो। आयोगले विधि र प्रक्रिया बाहिर गएर कुनै पनि निर्णय नगरिने दुवै पक्षलाई जवाफ दिएको छ। काङ्ग्रेसको यस विवादबारे निर्वाचन आयोग छलफलमा जुटिसकेको छ। आयोगले केही बेरमा निर्णय दिने गरी छलफल भइरहेको जनाएको छ। काङ्ग्रेसको महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले पार्टीका विवरण अद्यावधिक गर्न निवेदन दिएको र शेरबहादुर देउवा पक्षले उक्त निवेदनको विपक्षमा निवेदन दिएका छन्। निर्वाचन आयोगको निर्णयको पर्खाइमा काङ्ग्रेसका दुवै पक्षका नेता कार्यकर्ता आयोगको कार्यालय अगाडि सडक अवरुद्ध गरेर नै बसेका छन्।